हजुर सर नमस्कार।
नमस्कार सर।
सर हजुरको परिचय दिनु न सर।
मेरो नाम कृष्णप्रसाद भट्टराई।
हजुर।
मेरो बसाइ चाहिँ पहाडघर गुल्मी, हाल लक्ष्मीनगर।
हजुर। ए सर, यहाँ के भएर आउनुभएको थियो सर?
म चाहिँ हाल कोरियामा काम गर्दैछु।
हजुर। हजुर।
अनि मेरो चाहिँ छोटो विधामा चाहिँ पायल्स फिसर।
पायल्स र फिसर दुइटै रहेछ।
हजुर, पायल्स फिसर भएर चाहिँ यहाँ राम्रो छ, यहाँ राम्रो गर्छ भनेर साथीहरूले अरूको माध्यमबाट थाहा पाएर चाहिँ यहाँ आएको।
हजुर। आज आउनुभयो कि सर हिजै आउनुभएको यहाँ?
म यहाँ आज आएको।
ए आजै आउनुभयो होइन?
आज आएर अनि आजै अपरेसन सफल भएर।
ए हजुर, अब डिस्चार्ज भएर हिँड्न थाल्नुभएको छ?
हजुर हजुर।
कपडा सपडा पनि लगाइसक्नु भएछ होइन?
हजुर, 4-5 घन्टामा तपाईँको सबै रेडी, सबै रहेछ।
हजुर। ए त नर्मलै हुनुहुन्छ पुरा एकदम है?
एकदम नर्मल, म जस्तो आएको थिएँ त्यस्तै जाँदैछु।
हजुर, त्यस्तै फर्किँदै हुनुहुन्छ है?
हजुर
अनि यो लेजर प्रविधिबाट चाहिँ होइन अपरेसन गर्ने छिटो छरितो राम्रो भन्छन् होइन?
हजुर।
कस्तो पाउनुभयो सरले, यसो केही अनुभव बताइदिनु।
मलाई अरू त खासै थाहा छैन, तर यो माध्यमबाट चाहिँ एकदम सजिलो, एकदम भरपर्दो, एकदम विश्वासिलो, एकदम सजिलो हुँदो रहेछ।
हजुर। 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 यहाँ कुन माध्यमबाट आउनुभएको थियो सर यहाँ आउँदाखेरि?
म यही साथीहरूको माध्यमबाट, अरूमा भन्दा चाहिँ यसमा चाहिँ बेस्ट हुन्छ साथीहरूले भनेर, साथीहरू पनि पहिला यहाँ आएको थियो, त्यो साथीहरूको माध्यमबाट चाहिँ यहीँ आएको म।
ए ए हजुर। हजुर।
अन्त काठमाडौँ पोखरा नगएर चाहिँ यहीँ आएको।
हजुर। हजुर। ए यहाँ आउनुभएको। अनि यो कति पुरानो थियो सरको बिमार?
मेरो यो 2-3 वर्ष जति भएको थियो।
ए 3 वर्ष जति भएको थियो होइन?
हजुर
अनि विदेश जानुभएको रहेछ होइन, कोरिया होइन?
हजुर हजुर।
केही समस्या गरायो सरलाई? के कतिको समस्या गराउँदो रहेछ यो बिमारले?
मलाई विदेशमा चाहिँ समस्या बनाएको थियो। मलाई हरेक दिन जति खायो खाएको फेरि नपच्ने, अनि कहिले दिशा गर्दा अनि त्यो ब्लडैसँग पुरै ब्लडै ब्लड हुने क्या, त्यस्तो भएर राम्रोसँग खाना पनि नसकिने, अनि काम गर्दा नि गाह्रो हुने भएर चाहिँ अनि छोटो छुट्टीमा चाहिँ यहीँ आउनुपर्छ भनेर यसमा साथीहरूको माध्यमबाट चाहिँ यहाँ आएको।
हजुर। हजुर। ए ए हजुर हजुर। हजुर। ए अनि यहाँ डाक्टर साहब विश्वदीप तिमिल्सिना डाक्टर साहब कस्तो लाग्यो सरलाई?
एकदम एकदम बेस्ट, एकदम बोली व्यवहार सब थोक राम्रो छ। अनि बोली व्यवहार भन्दा पनि उपचार चाहिँ एकदम बेस्ट छ यहाँ, राम्रो छ।
हजुर। हजुर हजुर। अनि यहाँ सिस्टरहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँको सेवा सुविधा?
सेवा सुविधा कम्प्लेन गर्ने कुनै पनि ठाउँै छैन।
ए त्यस्तो राम्रो छ है यहाँ।
हजुर एकदम।
अनि सर यो बिमार चाहिँ अलिकति लुकाएर राखिन्छ होइन, अनि अलि लाज मानेर बसिन्छ।
हजुर हजुर।
हजुर पनि बस्नुभयो कि के भयो सर?
म सुरु सुरुमा त एकदम एकदम लाज लाएर, अनि फेरि यो रोग पनि त्यस्तै छ, अनि लाज लाएर म विदेशमा त देखाउँदै देखाएन, त्यो लाजको कारणले, कुनै भाषाको कारणले पनि विदेशमा नदेखाएको।
हजुर हजुर। ए हजुर हजुर।
अनि यहाँ आएपछि चाहिँ त्यस्तो लाज मान्नुपर्ने त कुनै कारणै रहेनछ।
ए हजुर हजुर हो। यो हजुरले भनिदिँदाखेरि कोही कोही लाज मानेर बसेकालाई एउटा बाटो बन्छ कि आउने, त्यही भएर।
हजुर, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बिमार चाहिँ लुकाएर नराख्नुहोस्।
हजुर। हो हो।
बिमार चाहिँ सकेसम्म आफूले बुझेको ठाउँमा, आफूले भरपर्दो ठाउँमा जुनसुकै रोग भए पनि जानुपर्छ अनि छिटै उपचार गर्नुपर्छ।
हजुर। हजुर। एकदम। हवस् त सर, हजुरले आफ्नो अनुभव सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद सरलाई। शीघ्र स्वास्थ्य लाभको कामना।
हस् त।